Good morning everyone. मलाई लाग्छ तपाईँहरूको तिहार राम्रो भइरहेको छ, मेरो पनि ठिकै भइरहेको छ। अनि भर्खर उठेँ होइन, 8 बजिसक्यो र आज मेरो जन्मदिन हो। तर जन्मदिन हो मेरो आज। अब म 2060 सालमा जन्मेको, विक्रम सम्वत। अब कति वर्ष भयो तपाईँहरू आफै जान्नुहुन्छ। र अर्को भनेको सबभन्दा पहिला चाहिँ प्रभुलाई धन्यवाद, जसले मलाई सृष्टि गर्नुभयो होइन, मेरो मम्मीको पेटमा। र उहाँले सृष्टि गर्नु केही मेरो जीवनमा केही योजना, केही पर्पज छ र त्यो पर्पज म छ कि छैन मलाई थाहा छैन, तर जसरी भए नि उहाँले त्यो पर्पज मेरो जीवनबाट पुरा गर्नुहुन्छ भन्ने मलाई एकदम थाहा छ, पूर्ण रूपमा विश्वास छ। र ढिला चाँडो हुनसक्छ, त्यसको लागि म तयारी हुन सकौँ र उहाँलाई सहायता गर्नुहोस् भनेर सुरुमा त प्रभुलाई धन्यवाद भएको छ। र सेकेन्डमा मेरो मम ड्याडलाई, मम जसले मलाई होइन 9 महिना पेटमा राख्नुभयो, जसले मलाई हुर्काउनु भयो। It's not a joke क्या, एउटा बच्चालाई होइन हुर्काएर यत्रो 22-23 वर्ष पुऱ्याउनु, वर्षसम्म हुर्काउनु भनेको सानो कुरा छैन। त्यही भएर मेरो मम ड्याड जति सङ्घर्ष गर्नुभयो मलाई हुर्काउन, त्यो सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो जति पनि हुनुहुन्छ आफ्ना आफन्त इष्टमित्र, जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई प्रेम गर्नुहुन्छ, जसले मेरो वास्ता गर्नुहुन्छ, उहाँहरू सबैलाई पनि धन्यवाद। र यस्तै प्रेम आउने दिनहरूमा पनि गरिरहन सकौँ, मैले पनि गरिरहन सकौँ भनेर चाहिँ। र अर्को कुरा भनेको मलाई केही हासिल गर्नु छैन ठुलो कुरा होइन, मलाई चाहिँ अरूभन्दा बेटर पनि हुनु छैन क्या, मभन्दा बेटर हुनु छ, आजभन्दा भोलि, भोलिभन्दा भोलि, भोलिभन्दा पर्सि होइन, बेटर हुनु छ आफैलाई। र यो विगतमा जति पनि राम्रा कुराहरू भए 2022 सालमा लगभग 22 वर्षमा, अब आउने दिनमा पनि यस्तै अझ बेटर हुन सकौँ त्योभन्दा होइन, त्योभन्दा अझ बेटर हुन सकौँ भनेर चाहिँ तपाईँहरू सबैलाई विस गर्नुहोला। र म पनि त्यही नै लाग्दैछु, त्यही काममा लाग्दैछु। र आजको दिन कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छैन, मलाई त स्पेसल छ, अब अझ कति स्पेसल बन्छ भन्ने कुरा मलाई थाहा छैन। अझ कतिवटा कल मलाई आइसक्यो कि बिहान म निद्राउँदा निद्राउँदै मैले उठाइनँ, किनकि म निद्रामा थिएँ, आइसक्यो। र कतिजनाले चाहिँ स्पेसल बनाउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद। र यसरी नै आजको दिन सुरु हुन्छ र भोलि हामी पनि, भोलि वा पर्सि अब कहिले हुन्छ है, म भेटेको बेलामा तपाईँलाई एडिट गरेर दिउँसभरिको सबै भिडियोहरू तपाईँलाई देखाउँला। हस्, धन्यवाद।
ए एकछिन पर्खनुहोस् है, किनकि भिडियो चाहिँ अहिलेदेखिबाट होइन, बिहान 3 बजे विस भएदेखि नै सुरु भइसकेको थियो र त्यसको क्लिपहरू हामी हेर्नेछौँ है त।
ए सुत्नु तास खेलेर यत्रो बेर भयो, सुत्नुभन्दा अगाडि सुभाषलाई विस गरौँ न। एकछिन एकछिन एकछिन, बत्ती बाल्नु। 3 2 1 go.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Thank you. Thank you. Thank you guys. Thank you, thank you. Thank you. Thank you. Thank you, Lara.
दाजु खानु न।
Hello. ल अब यस्तै भयो गाइस, गरिबको घरमा आएको छु दाइ उठ्नु।
होइन, जेठोलाई पहिला खुवाउनु पर्छ।
अब बाबु मेरो लाल मामपाहरू मलाई खानिदिनु पनि भनेर गइरहेको छु, मट्टा भनेको खाने हो।
दलिदिनु न दाइ।
Happy birthday to me guys.
कता गएर तपाईँ फेरि आज भन्नु
होइन सुन्न दाइ, के भने दाइ मलाई गाह्रो भएछ कि बल्ल बल्ल जन्म किन यस्तो थकेला भने त कम्ती मेहनत गरेर जन्मेको छु मैले, मलाई कम्ती गाह्रो भएछ, पसिना आइरहेको छ।
मेरी त नाम निशान छ त। कतिखेर विस गर्नु याद आयो।
बाई बाई, सुत्छु ल, भर्खर जन्मे गाह्रो भएछ, यस्तो गाह्रो भएको नि।
12 बजे नै भनेर गर्नु न, किन 3 बजे भन्नु?
मेरो कपाल पनि पुरै सेतै भएको छ।
दाइ नाइटो काट्छ नि, त्यसको चाहिँ अर्कै काट्दैन
नाइटो काट्ने ठाउँमा केटाले काटेर यहाँ फेरि केटी बनाइदिएलान्।
च्यापेर।
ए मम्मी, म जन्मेर नि त आज सिरानी त ओढ्ने त ओढाइदिएको थियो, आफै ओढ्यो। ए मम्मी, म जन्मेको खोइ, मलाई विस गर्नु त आएर।
छोरो लाड लिएर केही छैन यहाँ गोद्दा तेल
म जन्मे होइन आज खोइ।
नुनै थालिसक्यो।
झिलिमिली बालिदिउँ न केटालाई।
ल ल ल, मम्मी नै आउनुभयो। ए
ढोका नि कति
ढोका त आफै लाग्छ।
कति बेर लाग्यो ढोका लाग्न नि।
ल ल ह्याप्पी बर्थडे भनिहाल्नु, जन्मेको अलिकति महसुस गर्नु पर्यो। ल है, म जन्मेको भएर खुसी भएर झिलिमिली मैले आफै हाले त।
ल मम्मीलाई नि के खुवाउनु पर्यो?
अँ मम्मी तपाईँ खाने हो केक? ल है मैले जन्मदिन
विस गर्नु ल छोरालाई।
खै गर्नु मम्मी।
के भन्ने? ह्याप्पी बर्थडे भन्ने?
नाइटो काट्नु पर्छ।
अब के भन्नुपर्छ जन्मेको मान्छेले के भन्नुपर्छ? बाबु ठुलो मान्छे हो।
ए दिनु त निकाल है, खान्न है म त।
ल ल मम्मी ल, कस्तो मुख मिठो पार्नु परेन।
Happy birthday.
Happy birthday to
lighter ल्याउ डुल मम्मी।
बास बास ल ल ल, यति बिस्कुट खाएर सुन्जानु त तपाईँ नि।
you, happy birthday.
कतिखेर जन्म ठुलो मम्मी सुभाष? खुवाउँ न ल छोराले नखायो भने त।
ल ल ल खुवाउनु खुवाउनु।
कति बजी जन्म ठुलो मम्मी सुभाष?
बिहान त्यस्तै
बिहानै जन्म।
8 बजी, 7:30 बजी, 7 बजी, 7:15तिर होला।
म बढ्दै गरेको बच्चा भएर धेरै खान्छु कि म धेरै नै म चाँडै
7:15तिर।
भुँडी
चाँडै जन्मिन्छु, जन्मिनु बाँकी रहेछ ल। अहिले सुत्छु म, अब भोलि बिहान उठेर जन्मिन्छु अब फेरि।
भुँडी त पुट्टै निक्ल्यो।
मेरो चाहिँ निस्किरहेछ भोलि। म भोलि पनि जन्मिनु बाँकी छ होइन, भोलि बिहान उठ्छु म एकैचोटि। Bye bye. मेरो बर्थडेको दिनमा यहाँको मौसम तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ है। वाह ब्युटिफुल। र आजको दिन राम्रो कामबाट सुरु गरौँ होइन। पहिला चाहिँ यो ओछ्यान मिलाउनु पर्यो, नराम्रो कामबाट सुरु नगरौँ क्या होइन, राम्रो दिनलाई। त्यही भएर
2 बजी हालो।
आज दिनको सुरुवात ब्ल्याक टीबाट।
बुहारी बसेपछि भइगयो नि त। 9 बजी हिँड्यो यहाँ। मास्तिर मास्तिर सबैतिर डुल्दै आएछ नि, यहाँ आइपुगेर खाएर 7 बजेको थियो। हामी बस्नु भन्ने, ऊ हिँड्छु भन्ने गर्दा गर्दै 9 बजे यहीँ बस्यो।
ल म कहाँ जानु लाग्यो भन्दा चाहिँ बर्थडेमा केक काट्नु परेको। अब आफ्नो बर्थडेमा म आफै केक लिन जाँदैछु कि के हुँदैछ कि के हुँदैछ कि दाइ यहाँ हुँदै
यो राम्रै हो।
राम्रो होइन जस्तो लाग्छ कि मलाई। यसो मलाई चाहिँ लाग्छ होइन, अरूले यता टक्क राख्दैछ अगाडि अनि मैले चट्ट काट्न पाओस् जस्तो लाग्छ, तर त्यस्तो भएन। ल त्यो भने ठिकै छ, म जान्छु। कुरा हो तामाहाटमा केक पाउन लास्टै गाह्रो भयो क्या। बजारमा त आयो यहाँ होइन, केकहरू लिने ठाउँ यहाँ दुई तिनवटा पसल त छ केक सप, तर केक पाएन क्या। अब आधी घन्टा एक घन्टा कुरेपछि पाला आउँछ भने। हाम्रो यहाँ केटोले फेरि बाइक चलाउँदैछ। यहाँ चाहिँ म केक समातेर भर्खर यसलाई यहीँ दियो कि रोडमा चाहिँ दिनँ होइन, यहाँ यसो भर्खर भर्खर गर्दैछ नि त, चलाउँदैछ नि, त्यही भएर ठिक्क। ए मामी अलिकति ऊ पुगेन जस्तो लाग्यो, रेस्ट पुगेन अझै। चलाउनु त आउँछ होइन, तर यो अलि बानी छैन, त्यही भएर चाहिँ हो कि। हो अझै बढाउनु, अझै अझै बढाउनु पुगेन
नचिट्यौ न समाउन अहिले पछि खिच न मुला।
कहाँ त्यस्तो झ्याप्पै झ्याप्पै। ल ल ल ल चलाउनु चलाउनु न। रेस्ट पुगेन, रेस्ट पुगेन, रेस्ट पुगेन, रेस्ट बडु के हुँदैन, हान्देऊ न अगाडि, ढाँटे देऊ न अगाडि।
मान्छे आउँदै हुनुहुन्छ कि?
धन्यवाद दाई, धन्यवाद दाई। कता हिँड्नु भयो? पड्किन्छ त यो के पड्केला?
पड्किन्छ, पड्केला।
ए त्यो पड्किँदैछ यहाँसम्म त म पड्किन्छु ल, यहाँसम्म त। आहा कानै गयो यार है। अलि पड्क्यो न, यस्तो मजा आयो। सबै एकचोटि हानिदिनुहोस् दिनुहोस्, के होला?
केही न केही
हानिदिने
पटाका सिदिन्छु त्यही हो।
ल अब अहिले पड्कने हस्।
कहिले
अहिले पछि कतिवटा हान्नु भन्नु ल।
है? तिनवटा तिनवटा है, तिनवटा तिनवटा।
एकैचोटि पड्किन्छ त।
मैले तर्सिन दामी भयो। ल तिहार आज मलाई आएछ। हामीले हेरेर बनाउँदा बनाउँदै ल्यायो नि त होइन, त्यही भएर बाइकमा बिग्रिएछ, बिग्रियो गाइस, खत्तम भयो। अलिअलि यहाँ लगाएको छ, खान्छु म। ल फ्रिजमा हालेर राखौँ है, अटाउँदैन क्या हो, बिग्रिहाल्यो।
के भयो?
बनाउँदा बनाउँदै ल्याएको अलिकति टाँसिएछ नजमेर। हवस् हवस्, फ्रेस फ्रेस भएर यस्तो भयो यो।
त्यो सुजनलाई बोलाउनु त, पानी तताएर कुरो पाउनु पर्छ। अहिले मान्छेको लागि कसरी आइन्छ, अलि बनाएर राखिदिन्छ, सजिलो सजिलो हुन्छ। अलि मान्छे जाने।
दामी छ केक, मिठो छ। ल अब चाहिँ पाला आएको छ काट्ने, काटमार गर्ने। तर मलाई खासै गर्न मन लाग्दैन, भन्न सक्दिनँ, तर मलाई काट्न ठिकै मजै लाग्छ भनौँ न। त्यही भएर दुइटा कुखुरा अब स्वाट हान्ने हो, बेलुका चाहियो नि त होइन। तँलाई एकैछिन ल बाबु, 2 मिनट टाइम they, म तेरो त ज्यान लिइहाल्छु नि बाबु, 2 मिनट मात्र। ल हाम्रो यो पानी उम्लिसकेको छ र यसलाई अब नुहाइदिनु पर्यो नि, कस्तो फोहोरी छ्या। I don't like फोहोरी गाइस। यसलाई नुहाइदिनु पर्ने छ सर र कति फोहोरी भएर बसेका। ल मजाले नुहाउ ल, तातो पानी त नुहाइदिएछु। जाडो महिना सुरु भयो, अब जाडो महिना सुरु भयो नि त। ल तातो पानीमा कस्तो मजा आइरहेको छ यिनीहरूलाई स्विमिङ खेल्दाखेरि। बिचरालाई होइन, मैले नुहाइदिएपछि कस्तो जाडो थर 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 कामै है। अनि यसलाई सेकाइदिनु पऱ्यो नि त मैले, अब यति गर्नु परेन ल। त्यही भएर मैले यसलाई सेकाउँदैछु। कति खुसी भएको छ। ए खुसी भएको टाउको देखेन यता चाहिँ। खै आवर आवर हा गर्दैछ है। ल कस्तो माया गर्छु म यसलाई।
अब हाम्रो यहाँबाट हुन्छ तिहार प्रोग्राम सुरु र यसको पुरा भिडियो हामी अर्को भिडियोमा हेर्नेछौँ।
6 hours later.
बहिनीहरू आउनु भएको छ कुन्तादेखिबाट मेरो बर्थडे मनाउनलाई।
यहाँ काट्दै हुनुहुन्छ खुर्सानी, म पकाउँदैछु मासु।
ए खोर्सानी काट्दै हुनुहुन्छ। मेरो सबभन्दा फेभरेट र मेन कुरा भनेको यही हो, जहिले आँखा र मन जाने र
जस्तो आयो त्यस्तै प्रस्तुत गरे।
हात पनि यसमै जान्छ। जस्तो आए त्यस्तै प्रस्तुत गर्दैछु।
यो कहाँ आउँछ यो भिडियो?
लाइक सब्सक्राइब गर्नुहोला। म पकाउन जाँदैछु मासु रोस्ट। यसको लागि चाहिँ हामी पहिला गर्छौँ यसलाई म्यारिनेट। त्यसको लागि हामीसँग छ नुन, जिराको धुलो, बेसार, खोर्सानी र मसला। अब के गरेको,
जिराको भाँडा चाहिँ मासु पकाउँदैछु।
अब हामी जिरा हाल्छौँ यसमा।
यो केमा पोस्ट हुन्छ? यो केमा आउँछ यो भिडियो?
यो जिरा धनियाँको धुलो।
सुरज दाईको ब्लगमा। सुरज दाई, यो भिडियो केमा आउँछ?
युट्युबमा आउँछ, फेसबुकमा आउँछ, टिकटकमा सबैमा आउँछ।
हामीलाई ट्याग गरेर हाल्नु ल,
ल यो जिरा धनियाँको धुलो यता देख, यस्तो होइन क्या, मलाई तेर्सो मैले भ्लगमा आउँदै आउँदैन हो।
न हामी पनि भाइरल हुन्छ कि। ल ल ल
यो गयो हाम्रो जिरा धनियाँको धुलो। अब हामी यसमा हाल्छौँ नुन, आयोडिनवाला नुन। नुन खाएर
नुन धेरै भयो जस्तो छ।
चर्को भोलि थोरै खान्छ नि त, भोलि भोलि पखालेर खानुपर्छ।
अनि आफू मात्रै खाउला। सुरज दाई च्यालेन्ज गर्ने ल, च्यालेन्ज गर्ने।
अब आयो हाम्रो बेसार डल्ला डल्ला छन्। बेसार पनि धेरै हुनसक्छ, थोरै हालौँ। पहेँलो भयो भने फेरि नराम्रो हुन्छ, धेरै पहेँलो हुनु हुँदैन। यसमा हामी आज थोरै खोर्सानीको धुलो, मिर्च, मिर्च पनि
स्वास्थ्य भन्नु न। मेरो चाहिँ
च्वासै खानुपर्छ, थोरै अमिलो पिरो खोर्सानी, च्वासै खोर्सानी हालौँ।
नुनिलो। चटपटा।
र हामी यसमा हाल्छौँ मिट मसला, मासुमा मिट मसला। ओहो,
अरे वाह वाह,
यो भयो हाम्रो मसला गरेको छ। अब हामी यसमा हाल्छौँ थोरै तेल, तोरीको शुद्ध तेल। हेर्नुहोस् त कति मजाले बगेको। अब यसलाई अझै हेर्नलाई मजेदार र मिठो बनाउनको लागि हामी थोरै हाल्छौँ रातो कलर।
अलि धेरै हाल्नु न। धेरै राम्रो न।
रातो देख्नु धेरै राम्रो हुन्न, थोरै हामी रातो कलर हाल्छौँ।
भयो कि सोच्दै भिडियो नहाल्नु कि।
हेर्दैमा मुखबाट पानीको पुरै खोलो बगोस्, हामी यही चाहन्छौँ। अब चाहिँ पाक्दैछ, लगभग अलिअलि पाक्दैछ, तर कस्तो पाक्यो होला त यो।
भाउजूले त सेलाइ पकाइदियो। त्यो तातो भएर कि, यो तातो भएर हो।
कस्तो खुसी लागेको छ नि बाबै,
कसम
इतना खुसी, इतना खुसी, इतना खुसी, इतना खुसी। ल सुत्केर नजा है अब।
बिचमै उठे हिँड्नु हुँदैन।
नखान्दै धेरै।
ल हाल्नु अब
ल हेर त।
यसलाई नदल्दिनु।
अहिले नाच्दै भन्छ होला।
क्रिम लगाइदिनु, क्रिम। नाचेको हो यो।
आफ्नो बर्थडे आफूलाई रमाइलो।
नाच्यो नाच्यो।
नाच्ने हो नि त हामी अब। आउनु न अब कहिले नाचिन्छ र आउनु। खै खै ल ड्याडी नाच ल। भजनमा आएको त तर्क त एकचोटि उ गरेर चलाएँ होइन है, मेरो पनि आयो अब।
यो सामान्य डान्स चाहिँ होइन, यो चाहिँ राति 12 बजेको डान्स हो र त्यो दिनको लास्ट अन्तिमसम्मको डान्स। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला र पुरा भिडियो हेर्नुहोला, लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।